Voice.
कार्यक्रम सुरु गरौँ। आसन्न आम निर्वाचनमा राजनीतिक दलहरूको घोषणापत्रमा आदिवासी जनजातिको सवाल सम्बन्धी यो प्रसंगबाट। आगामी फागुन 21मा हुने संघीय आम निर्वाचनमा राजनीतिक दलहरूले जारी गर्न लागेको घोषणापत्रहरूमा आदिवासी जनजातिको सवालका सम्बन्धमा विभिन्न तहमा छलफल र बहस हुँदै आएको छ। राजनीतिक दलहरूले उम्मेद्वार छनौट गर्ने क्रम चलिरहेको बेला घोषणापत्रको तयारी पनि सुरु गरेका छन्। यो घोषणापत्रमा मुलुकको सबैभन्दा ठूलो सामाजिक समूह आदिवासी जनजातिका सवालमा भने कुनै पनि राजनीतिक दल स्पष्ट देखिँदैन। आदिवासी जनजाति विज्ञ समाजशास्त्री डाक्टर कृष्ण बहादुर भट्टचन आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्र संघीय घोषणापत्र, युएनड्रिप, आईएलओ महासन्धि नम्बर 169 लगायतका अन्तर्राष्ट्रिय सन्धि महासन्धि तथा घोषणापत्रको भावना र मर्मलाई राजनीतिक दलको चुनावी घोषणापत्रमा समेट्नुपर्ने धारणा राख्नुहुन्छ। खास गरेर आदिवासीको स्वशासन, स्वायत्तता र आत्मनिर्णयको अधिकारलाई कार्यान्वयन गर्ने प्रतिबद्धता राजनीतिक दलबाट आउनुपर्ने सुझाव उहाँको छ।
अब नेपाल राज्य पक्ष भएको आदिवासीको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र, अन्तर्राष्ट्रिय श्रम सङ्गठनको महासन्धि नम्बर 169 अनि महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव उन्मूलन गर्ने समितिले गरेको आदिवासी महिला तथा किशोरीहरूको अधिकारको सन्दर्भमा सिफारिस नम्बर 39, त्यस्तै गरेर सबै प्रकारको नस्लीय भेदभाव उन्मूलन गर्ने समितिले जारी गरेको आदिवासीहरूको अधिकार सम्बन्धी सिफारिस नम्बर 23 र आदिवासी बालबालिकाको सम्बन्धमा यो सिआरसीले बालबालिकाको अधिकार सम्बन्धी समितिले जारी गरेको यो आधारभूत सिफारिस नम्बर 11, यिनीहरू चाहिँ नेपाल राज्य पक्ष हो। अनि त्यसमा के के अधिकार छ भन्दा आदिवासीको आत्मनिर्णयको अधिकार छ, आदिवासीको भूमि, भूभाग तथा स्रोतहरूमा सार्वभौम अधिकार छ, कस्टोडियनसिपको अधिकार छ, यो संरक्षकत्वको अधिकार छ, अथवा त्यसलाई अर्को भाषामा भन्यो भने सामूहिक नियन्त्रण, सामूहिक अधिकार र नियन्त्रणको अधिकार छ, सामूहिक स्वामित्व र नियन्त्रणको अधिकार छ भन्ने छ, होइन। त्यस्तै गरेर प्रथाजनित शासन पद्धतिको अधिकार छ, स्वतन्त्र अग्रिम जानकारी सहितको मन्जुरी लगायतको अधिकार छ भन्ने छ। मुख्य कुरा के भने आत्मनिर्णय मुख्य हो र अविभेद चाहिँ अर्को मुख्य कुरा हो। भनेपछि यो अहिलेको राजनैतिक दलहरूले यस सम्बन्धमा के गर्छ भन्दा म चाहिँ के सुन्न चाहन्छु भने प्रत्येक राजनैतिक दलले आफ्नो घोषणापत्रमा नेपाल राज्य पक्ष भएको यो सबै अहिले मैले उल्लेख गरेको हाम्रो राजनैतिक दलको नीति हुनेछ। त्यसलाई हामीले इमान्दारीपूर्वक कार्यान्वयन गरेको हुनेछौँ र कार्यान्वयन गरेन भने आदिवासीहरूले हामीलाई जे सजाय दिए पनि हामीलाई मन्जुर हुनेछ भन्ने भयो भने हुन्छ। त्यो कुनै पनि हालतमा लेख्नेवाला छैन, किनभने अहिले राजनैतिक दलहरूको विभिन्न दस्तावेजहरूमा आउँदाखेरि बरु मुस्लिमको नाम राखेको छ, दलितको नाम राखेको छ, अनि मधेसीको नाम राखेको छ, आदिवासी त कम्प्लिटली छुटाएको छ, होइन भनौँ। अनि अर्को कुरा फेरि के भने अहिले जो प्रधानमन्त्री हुनुहुन्छ उहाँ नै सर्वोच्च अदालतमा न्यायाधीश भएको बेलामा त्यो बेला संविधान सभाको चुनावको सन्दर्भमा, पहिलो संविधान सभाको चुनावको सन्दर्भमा आदिवासीहरूको प्रत्यक्ष अधिकार, लाउडनिपले जुन मुद्दा त्यहाँ राखेको थियो त्यसमा चाहिँ आदिवासीहरूको प्रत्यक्ष अधिकारको भएको हुनाले आदिवासीहरूले नै आफ्नो प्रथाजनित तरिकाले छनौट गरेको अनि प्रत्यक्ष अधिकार भएको हुनाले त्यो चाहिँ संविधान सभामा सुनिश्चित हुनुपर्छ। र सर्ट कमिटीले पनि नेपाललाई अर्ली वार्निङ यो जारी गरेकोमा यो चाहिँ सुनिश्चित गर भनेको चाहिँ कार्यान्वयन नभएकोले कार्यान्वयन त्यो गराउनुको लागि निर्देशनात्मक आदेशहरू अथवा परमादेशहरूको लागि जुन गरेको थियो त्यसमा अहिलेको प्रधानमन्त्री त्यो बेला हुनुहुँदा यो पहिलो संविधान सभा गइसक्यो, त्यसकारण यो रिटमा कुरा नगरे पनि दोस्रो संविधान सभाको निर्वाचनको सन्दर्भमा त्यो जायज भएको हुनाले यसमा चाहिँ फैसला गर्नुपर्ने भयो, आदेश दिनुपर्ने भने निर्देशना आदेश के दिएको छ भने यो आदिवासीको अन्तर्राष्ट्रिय कानुनहरूमा आधारित रहेर निर्वाचन ऐन, निर्वाचन नियमावलीहरू यो सबै संशोधन गर्नु भनेको छ। यो अहिलेको निर्वाचनमा गरेको छ त? अहिलेसम्म त गरेको छैन। गर्नेवाला छ त? गर्नेवाला छैन। जसले आदेश दिनुभएको थियो उहाँ नै कार्यान्वयनको अहिले कुर्सीमा बसिराख्नु भएको छ, गर्नु होला त? त्यो गरिराख्नु भएको छैन। भनेपछि मेरो सुझाव है, मेरो सुझाव यो चुनावमा भोट खसाल्नु आदिवासीको लागि आत्मघाती काम हुन्छ। हाम्रो आउने पुस्तालाई सिद्ध्याउने हो, हाम्रो अधिकारहरू अहिले नै घटाएर लाने हो भने गएर मजाले भोट खसाले हुन्छ, अनि त्यसपछि आउने पिँढीले चाहिँ हामीलाई धिक्कार छ। यदि त्यसको सट्टामा गर्नु के पर्छ भने यसले यो नयाँ प्रतिनिधि सभा आयो भने पनि 250 वर्षकै मुलाहरू आउने हो। एउटा ड्याङकै मुला, कोही अग्लो, कोही होचो, कोही गुलियो, कोही तितो, कोही चाहिँ एकदम हलहल बढेको, कोही चाहिँ एकदम पातलो होला, तर सबै उही ड्याङको मुला हो। त्यसकारण यो जेनजीको आन्दोलनपछि आउने पनि उही ड्याङकै मुलाहरू हुन्। भनेपछि त्यो उही मुलाहरू को खेती गर्नुभन्दा सबभन्दा राम्रो के हुन्छ भने यो चुनावमा भोट सोट खसाल्नुभन्दा यो चुनावलाई आफू चाहिँ सहभागी भएर आफ्नो आत्मघाती काम गर्नुभन्दा बरु समुदायको तहमा प्रत्येक आदिवासीले भनेको अहिले 59 जुन सूचीकृत छ, प्रत्येकले आफ्नो संविधान आफै बनाउने, जुन सर्वोच्च अदालतले आदेश दिएको धारा 56(5) संविधानको कार्यान्वयन गर्न, अनि युएनड्रिप र आइएलओ कन्भेन्सन र युएनजिपी यो व्यवसाय र मानव अधिकारको जुन अधिकारहरू छ त्यसलाई कार्यान्वयन गर्न सर्वोच्च अदालतले निर्देशात्मक आदेशहरू दिएको छ, अहिलेसम्म पालना भएको छैन। त्यो कार्यान्वयन अब हामी आफैले गर्नु पर्यो। सिडको समितिले आत्मनिर्णयको अधिकार र युएनड्रिपमा भएको सबै अधिकारहरू सुनिश्चित हुने गरी संविधान संशोधन गर्नु भनेर भनेकै 7 वर्ष पहिले भनेको दोहोऱ्याएर फेरि अस्ति 2-3 महिना अगाडि नै भनिसकेको छ। भनेपछि यसको कार्यान्वयनको लागि सङ्गठित भएर आफ्नो संविधान आफै बनाएर आफूले घोषणा गरेर लाग्ने हो। यो चुनावको पछि लाग्यो भने यसबाट हुनेवाला केही छैन। तर यो चुनावमा भनौँ न, अब नेपाली काङ्ग्रेसले, एमाले अथवा अहिले नाम फेर्दै आएको अब वामपन्थी त्यो गठबन्धनको पार्टीहरूले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले अथवा जति पनि दर्जनौँ पार्टीहरू छ सबैले यो युएनड्रिप कार्यान्वयन गर्छौँ, आइएलओ कन्भेन्सन नम्बर 169 कार्यान्वयन गर्छौँ, सिड GR 39 कार्यान्वयन गर्छौँ, सिड समितिले दिएको संविधान संशोधन गर भनेको हाम्रो संविधानको एजेन्डा प्रमुख त्यो पनि हो, त्यसलाई पनि हामी कार्यान्वयन गर्छौँ, आत्मनिर्णयको अधिकार गर्छौँ। तर अहिले भर्खरै समाचारहरू के आयो भने आदिवासी जेनजीहरूले जेनजी र सरकारको बिचमा सहमति हुँदाखेरि पूर्ण समानुपातिक समावेशी शब्द राख्न दाँतबाट पसिना निस्क्यो अरे, जबकि त्यो आदिवासीको मुद्दै होइन। आदिवासीको मुद्दा त आत्मनिर्णयको हो, आफ्नो थातथलो, ऐतिहासिक थातथलोमा सार्वभौमिकताको होइन, अनि संरक्षकत्वको हो। अनि कुनै पनि बाहिरकोहरू आउनु पर्यो भने राज्य होस्, सरकार होस्, विदेशी दातृ संस्थाहरू होस्, एनजिओहरू होस्, कोही पनि बाहिरकोहरूले केही पनि काम विकासै अथवा कानुनी अथवा प्रशासनिक गर्नु पर्यो भने स्वतन्त्र अग्रिम जानकारी सहितको मन्जुरी नलिकन छिसिक्क त्यहाँ केही पनि गर्न पाउँदैन भन्ने अधिकार हो। भनेपछि अब त्यो अधिकारको चाहिँ अनि संविधानमा यो अहिले त्यो कुरै गर्दैन, राखेकै छैन भने के छ? अनि त्यस्तोमा चुनावमा भाग लिएर के काम? यदि त्यो सुनिश्चित छ भने त आँखा चिम्लेर गएर जसले गर्छ त्यसैलाई भोट खसाले हुन्छ होइन। तर त्यो बरु संसारको त्यो हराएको डाइनोसोर चाहिँ फेला पर्ला, तर त्यो आदिवासीको अधिकार फेला पर्छ भन्नेमा मलाई विश्वास छैन।
इन्डिजिनस टेलिभिजनसँग कुराकानी गर्दै उहाँले अहिले नेपाल आदिवासी जनजाति महासंघ लगायत आदिवासी जन्य संघ संस्थाको पहल उपनिवेशीकरणतर्फ उन्मुख रहेको भन्दै संघ संस्थाकै कारण दलीयकरण र दलीय हस्तक्षेप बढेको उहाँले प्रतिक्रिया दिनुभयो।
मैले नेपाल आदिवासी जनजाति महासङ्घको सल्लाहकार छोडेको 10 वर्ष भइसक्यो। किन भन्दा त्यो आदिवासी जनजाति महासङ्घ, आदिवासीको जातीय सङ्घ संस्थाहरू धेरैजसो राजनैतिक दलहरूको बन्धक दिमाग अथवा उसको झोले भएको हुनाले त्यो उहाँहरूबाट माखो मर्नेवाला छैन। किनभने पदाधिकारीहरूदेखि जे पनि भयो भने चुनावको बेलामा उहाँहरूले नै जम्मै निर्णय गरेको मात्रै त्यो ल्याप्चे लगाउनेहरू भएपछि त्यसमा कुनै पनि छैन। मैले 2015मै, त्यो 2015तिर होला, नयाँ कार्य समिति त्यसरी निर्वाचित भएकोलाई म कहाँ भेट्न आएको बेलामा तपाईँ कि चाहिँ राजनैतिक दल छोड्नुहोस् अनि म सल्लाहकार हुन सक्छु तपाईँहरूको, कि चाहिँ सल्लाह के अरे आदिवासी जनजाति महासङ्घको महासचिवको नेतृत्वमा लिनुहोस् अनि त्यो अथवा अध्यक्षमा नेतृत्व लिनुहोस्, तर उतापट्टिको राजनैतिक दल चाहिँ परित्याग गर्नुहोस् अनि यतापट्टिको काम सकेपछि फेरि तपाईँ राजनैतिक दलमा प्रवेश गरे पनि केही पनि समस्या छैन भन्दा हामी दुइटै काम गर्दैनौँ भनेपछि त्यसो भए मैले पनि तपाईँहरूलाई सहयोग गर्न सक्दैन भन्न मैले त्यो बेलादेखि त एक रत्ती पनि सम्बन्ध राखेको छैन होइन। त्यसकारण मलाई नेपाल आदिवासी जनजाति महासङ्घले अहिलेसम्म सम्पत्तिभन्दा पनि त्यो चाहिँ ऋणको रूपमा त्यो बढी आएको छ आदिवासीहरूको लागि। राम्रो गर्ने भन्दा पनि बिगार्नमा बढी दुरुपयोग भएको अवस्था भएको हुनाले मैले विगत 10 वर्षदेखि यो आदिवासी जनजाति महासङ्घ बन्द गरिदिए हुन्छ भन्ने अवस्थामा पुगेको छु। त्यसले कुनै पनि फाइदा गर्दैन। अगाडि बढाउनु पर्ने को हो भने प्रथाजनित संस्थाहरू हो। वास्तविक त प्रथाजनित संस्था हो नि त। प्रथाजनित संस्थालाई फेरि स्थानीय समुदायको रङ लगाएर यहाँ बिगार्नेहरूको बिगबिगी पनि उत्तिकै आइरहेको छ। भनेपछि अबको अगाडि बढ्ने हो भने यो चुनाव सुनावमा लाग्नुको सट्टामा थारूको बडघर, भलमन्चा मटुवा, नेवारको गुठी, थकालीको खम्प, उता बाह्र गाउँले, तिन गाउँले होइन, मार्पालीको पनि खम्प नै छ। अनि त्यस्तै गरेर तामाङहरूको अब नाङखोर अथवा ऊहरू होला। त्यस्तै गुरुङहरूको नालसभा भन्छ, यो खस नेपाली भाषामा नालसभा, नाल छोज, त्यस्तै के छ उहाँहरूको। भनेपछि यो अनि माझीहरूको मझे सभा छ, धिमालहरूको माझी ओराङ छ, सन्थालहरूको त झन् बलियो छ होइन। भनेपछि यो जति पनि आदिवासीको प्रथाजनित संस्थाहरू छ, त्यो प्रथाजनित संस्थाहरूले यो सर्वोच्च अदालतको निर्देशनात्मक आदेश, सिडको त्यो सिफारिसहरू र सर्वोच्चले नै स्वीकार गरेको नेपाल राज्य पक्ष भएको जुन युएनड्रिप आइएलओ कन्भेन्सनहरूको कार्यान्वयन छ, त्यसको लागि अब उनीहरूले राजनैतिक दलले पनि नगर्ने, सरकारले पनि नगर्ने भएपछि अब आफैले कार्यान्वयन गर्न लाग्ने। कार्यान्वयन गर्दाखेरि जायज कुरा सरकार नै पक्ष भएको कुराहरूलाई गर्दाखेरि पनि क्रिमिनलाइज गर्छ, त्यसमा चाहिँ यो जेनोसाइड गर्छ, कल्चरल जेनोसाइड गर्छ भने त्यसको सशक्त प्रतिरोध चाहिँ गर्नुपर्ने हुन्छ। मलाई लाग्छ तपाईँले 10 वर्षपछि यो अथवा 5 वर्षपछि यो चुनावबाट आएको प्रतिनिधिहरूले के गर्यो भन्दा खोदा पहाड निक्ला चुहा नै हो त्यो। तपाईँलाई मुसा चाहिन्छ भने जानुहोस्, मजाले भोट खसाल्नुहोस्। आफ्नो अधिकार चाहिन्छ भने आफ्नो कम्युनिटी प्रोटोकलदेखि लिएर सामुदायिक आलेखदेखि लिएर आफ्नो संविधान आफै बनाऊँ, आफ्नो स्वायत्तता आफै घोषणा गरौँ, जसरी ल्याटिन अमेरिकामा वाम्पीहरूले गरेको छ, र आफ्नो प्रथाजनित स्वशासन पद्धतिलाई आफैले कायम राखौँ। अनि कुनै पनि राजनैतिक दलको पुच्छर नहौँ, म तिमी चाहिँ बढी मोटो पुच्छर कि म बढी मोटो पुच्छर भनेर नलागौँ, आफ्नो काम आफै गरौँ। त्यति गर्न सक्यो भने हामीले आउने पुस्तालाई न्याय गरेको हुन्छ, होइन भने पितृलाई पनि थुकेको हुन्छ, आउने पुस्तालाई पनि थुकेको हुन्छ। तपाईँ थुक्न चाहनुहुन्छ भने र अधिकारविहीन भएको राजनैतिक दलहरूले अधिकारविहीन बनाएको अवस्थामा भोट खसाल्न जानुहुन्छ भने मजाले जानुहोस्। होइन, पितृलाई श्रद्धा छ, आस्था छ, विश्वास छ, आउने पिँढीप्रति तपाईँको दायित्व छ भन्ने बोध छ भन्यो भने त्यो विद्रोह गर्न पनि पछाडि हट्नु हुँदैन।
Indigenous Voice.